Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आजको लेक्चरमा म ग्रेड 10 को साइन्स सब्जेक्टबाट युनिट 1 मा रहेको साइन्टिफिक स्टडी भन्ने च्याप्टरबाट केही इम्पोर्टेन्ट एक्जाम स्टाइल क्वेसन्सहरूलाई सल्भ गर्न गइरहेको छु। आजको लेक्चरमा सल्भ गरिनुपर्ने क्वेसन्सहरूलाई हामी स्क्रिनमा देख्न सक्छौँ। सल्युसनलाई डेप्थमा बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। क्वेसन प्याटर्न अनुसार ग्रुप ए मा मल्टिपल चोइस क्वेसन सोध्ने गरिन्छ र यस अन्तर्गत क्वेसनमा भनिएको छ, in a scientific study which type of variable is intentionally changed or manipulated by the researcher. अप्सन्समा दिएको छ independent variable, dependent variable, control variable र extraneous variable. So as we have studied in our theory, option number A, independent variable is the correct option. हामीले यहाँ बुझ्नुपर्छ, for the variable to be independent, कुनै पनि variable independent हुनका लागि can a variable be intentionally changed or manipulated by the researcher? यो किसिमले गरिएको क्वेसनको आन्सर चाहिँ यदि यस आउँछ भने उक्त variable सदैव independent variable हुन्छ। यदि त्यसो हो भने option number A is the correct option. त्यस्तै गरी ग्रुप बी मा भेरी सर्ट एन्सर टाइप क्वेसनलाई सोध्ने गरिन्छ र क्वेसनमा भनिएको छ, what are the steps involved in a scientific study? So scientific study भन्ने बित्तिकै सिस्टमेटिक एन्ड अर्गनाइज्ड इन्क्वेरी भन्ने बुझिन्छ। तसर्थ कुनै पनि स्टडी सिस्टमेटिक र अर्गनाइज्ड हुनका लागि प्रपर स्टेप्सहरू अपनाउनु पर्ने हुन्छ। हफजार्ड वेमा गरिएको स्टडी कहिले पनि सिस्टमेटिक र अर्गनाइज्ड हुन सक्दैन। So following steps are involved in a scientific study. So सबैभन्दा सुरुमा हुनुपर्छ आइडेन्टिफिकेसन अफ प्रब्लम्स, त्यस पछाडि आउँछ लिटरेचर रिभ्यू, त्यस पछाडि हाइपोथेसिस सेट गर्नुपर्ने हुन्छ, अनि हुन्छ एक्सपेरिमेन्टेसन, एक्सपेरिमेन्टेसन पछि हुन्छ डेटा कलेक्सन, त्यस पछाडि हुन्छ डेटा एनालाइसिस, त्यस पछाडि गरिन्छ डिस्कसन र अन्तिममा ड्र गरिन्छ कन्क्लुजन। र यी हुन् साइन्टिफिक स्टडीका इम्पोर्टेन्ट स्टेप्सहरू। In the similar manner group C मा सर्ट एन्सर टाइप क्वेसन्सहरू सोध्ने गरिन्छ र आज सल्भ गरिनुपर्ने क्वेसन छ, how do scientist ensure that the measurement are correct and reliable? साइन्टिस्टहरूले चाहिँ कुनै पनि मेजरमेन्ट करेक्ट एन्ड रिलायबल छ छैन भन्ने कुरा कसरी सुनिश्चित गर्छन् भन्ने कुरालाई सोधेको छ। So scientist ensure correct and reliable measurements by the following ways. So पहिलो वे छ by repeating experiments for consistency. जबसम्म एकनासे डेटाहरू आउँदैनन् तबसम्म एक्सपेरिमेन्ट्सहरू रिपिट गरिराख्ने। अर्को नेक्स्ट इम्पोर्टेन्ट वे छ बाई युजिङ क्यालिब्रेटेड इन्स्ट्रुमेन्ट। साइन्टिस्टहरूले कुनै पनि मेजरमेन्ट करेक्ट या रिलायबल छ छैन भन्ने कुरालाई स्ट्यान्डर्ड इन्स्ट्रुमेन्ट्सहरू युज गरेर पनि हेर्छन्। त्यस्तै गरिकन अर्को छ by taking average. So multiple times एक्सपेरिमेन्टहरू conduct गरी धेरैवटा डेटाबाट चाहिँ एभरेज क्यालकुलेट गरेर पनि मेजरमेन्ट करेक्ट र रिलायबल छ छैन भन्ने कुरालाई हेर्न सकिन्छ। त्यस्तै गरिकन ग्रुप डी मा लङ आन्सर टाइप क्वेसन्सहरू सोधिने गरिन्छ र आज सल्भ गरिनुपर्ने क्वेसनमा भनिएको छ, observe the given figure and answer the following questions. यहाँ एउटा क्रिकेट म्याचको पिक्चरलाई देखाइएको छ भने सब नम्बर ए मा सोधिएको छ, point out the different variables involved in the event shown in the adjoining figure. So previous एक्जाम्सहरूलाई हेर्दाखेरि यो क्वेसन एकदमै इम्पोर्टेन्ट मानिन्छ। So the different variables involved in the event shown are. अब हामीले यो पर्टिकुलर इभेन्टमा के कति भेराइबल्सहरू इन्भल्भ छन् ती सबै कुराहरूलाई लिस्ट गर्नुपर्ने हुन्छ र फिगरलाई अब्जर्भ गर्दाखेरि हामी यहाँ एउटा बलरले चाहिँ बलिङ गरिरहेको देख्न सक्छौँ। त्यो समयमा उसले फोर्स अप्लाइड गरेको हुन्छ। सो फोर्स अप्लाइड एउटा भेराइबलका रूपमा यसलाई डिफाइन गर्न सकिन्छ। सो बललाई फोर्स अप्लाइड गरेर फाँकिसकेपछि त्यहाँ केही एसेलरेसन उत्पन्न हुन्छ। Acceleration produce in the ball यो अर्को भेराइबल हुन सक्छ। त्यस्तै गरिकन हामी यहाँ पिचको लेन्थ देख्न सक्छौँ। So length of the pitch अर्को भेराइबल हुन सक्छ। अर्को म्याचलाई असर पार्ने कुरा हुन्छ बलिङ स्टाइल र यिनीहरू चाहिँ यो इभेन्टका डिफरेन्ट भेराइबल्सहरू हुन सक्छन्। त्यस्तै गरिकन सब नम्बर बी मा if a bowler is bowling in a particular pitch as in figure, categorize the different variables involved भनेर भनिएको छ। अब हामीले यहाँ भर्खरै लिस्ट गरेका डिफरेन्ट भेराइबल्सहरूलाई चाहिँ क्याटेगोराइज गर्नुपर्ने छ। तर एउटा कुरालाई चाहिँ हामीले यहाँ ख्याल गर्नुपर्छ, bowler is bowling in a particular pitch भनेर भनेको छ क्वेसनले। तसर्थ हामीले यहाँ चाहिँ बलरलाई सेन्टरमा राखेर हेर्नुपर्ने हुन्छ। सो डिफरेन्ट टाइप्स अफ भेराइबलमा पहिलो भेराइबल छ इन्डिपेन्डेन्ट भेराइबल्स। सो हामीले लिस्ट गरेका भेराइबल्सहरूमा फोर्स अप्लाइड चाहिँ इन्डिपेन्डेन्ट भेराइबल्स हो। अर्को छ dependent variable. So acceleration produced in the ball चाहिँ डिपेन्डेन्ट भेराइबल हो र अर्को छ controlled variable. So length of the pitch, bowling style यिनीहरू चाहिँ कन्ट्रोल्ड भेराइबलहरू हुन् र इक्वेसन हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। कुनै कुराको कन्फ्युजन भएमा यो भिडियोलाई एकचोटि रिपिटेड हेर्नुहोला। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चर्सहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदा लेक्चर्सहरूमा पनि यस्तै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट प्रब्लम्सहरूलाई सल्भ गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.